सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा पेश गरेको मुद्दामा दावी गरे अनुसारको सजाय सदर भएमा रविले 2 देखि 10 वर्षसम्म जेल बस्नुपर्ने हुन सक्छ। यसका साथै उनले सम्पत्ति शुद्धिकरणतर्फ 55 करोड रुपैयाँभन्दा माथिको जरिवाना तिर्न नसके त्यसबाबत पनि थप केही वर्ष जेल बस्नुपर्ने सम्भावना देखिएको छ। तथापि मुद्दा दावी गरिएको अभियोग अदालतले घटाउने सम्भावना पनि छ। यद्यपि सरकारी वकिलको यो माग दावी सम्पत्ति शुद्धिकरणको मात्रै हो। सहकारी ठगी र सङ्गठित अपराधमा पनि यदि अभियोग पुष्टि रविले थप सजाय र जरिवाना तिर्नुपर्ने हुन सक्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 30 को उपदफा 1 ले बिगोको दोब्बर जरिवाना हुने बताएको छ। त्यसैगरी अपराधको गम्भीरता हेरी 2 देखि 10 वर्ष जेल सजाय हुने समेत उल्लेख छ। यसअनुसार बिगो माग दावी गरिएको 27,89,44,705 रुपैयाँको दोब्बर 55,78,89,410 रुपैयाँ हुन पुग्छ। अदालत सरकारी वकिलको दावी अनुसार सदर गरेमा यो रकम रविले जरिवाना स्वरूप बुझाउनु पर्छ। उक्त रकम बुझाउन नसके त्यसबाबत पनि उनले जेल बस्नुपर्ने हुन्छ। अदालतमा दायर गरिएको मुद्दामा रविसँग बिगो स्वरूप 27,89,44,705 रुपैयाँ असुल गर्न माग दावी गरिएको छ। उक्त रकम रविबाट सूर्यदर्शन सहकारीका बचतकर्तालाई दिनुपर्ने हुन्छ। यसरी जरिवाना बापत उनले 55 करोड रुपैयाँ बुझाउनु पर्ने हुन्छ भने बिगो बापत 27 करोड 89 लाख रुपैयाँ बुझाउनु पर्छ। दुवै रकम जोड्दा 83,68,64,115 रुपैयाँ रविले तिर्नुपर्ने हुन सक्छ। तर अदालतले निर्णय दिन बाँकी छ। अदालतले सरकारी वकिलको माग दावी कायम गर्ने या घटाउने दुवै सम्भावना बाँकी नै रहेकाले अहिले नै रविको सजाय यकिन गर्न सकिँदैन। मुद्दामा दावी गरे अनुसार अदालतबाट निर्णय आएमा रवि र निकिताको नाममा रहेको चल अचल सम्पत्ति समेत जफत हुन सक्नेछ।